यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
राजधानीमा ओर्लियो जनसागर, एमसीसी खारेज गर, राष्ट्रघाती सम्झौता चाहिँदैन, एमसीसी पास गर्न पाइँदैन भन्दै मच्चियो हंगामा। माइतीघरदेखि सिंहदरबारसम्म घेराउ, नेताहरूको भागाभाग। प्रधानमन्त्री देउवाले दबाब बढाएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता, एमसीसी बारे गम्भीर छलफल। सीआईए र रअका दलालहरूले सभामुखलाई महाअभियोगको घोषणा गरेका छन्। सरल सहयात्री। 81 माओवादी केन्द्रले बोलायो केन्द्रीय समितिको बैठक, एमसीसी बारे छलफल हुने, स्थानीय तह निर्वाचनलाई सर्वोच्चले रोक्न सक्ने माओवादीको आशंका, सर्वोच्चमा मुद्दा दायर। सभामुख अग्निप्रसाद सापकोटा बनै एमसीसीमा तगारो, अमेरिकाले अब एमसीसी फिर्ता लैजाने संकेत, के अब सभामुखले एमसीसी पास गर्न दिँदैनन् त? एकाएक राजधानीमा एमसीसीको विरोध प्रदर्शन जारी, देउबा चोर देश छोड, एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन भन्दै बालुवाटार घेराउ। र एमसीसीको अनेरोसँगै अमेरिकी राजदूत बेरी राजनीतिक भेटघाटमा प्रधानमन्त्री देउवासँग यस्तो सहमति। कर्णाली प्रदेशको 4 वर्ष के के भयो के के भएन सम्पूर्ण जानकारी। सातवटै प्रदेशमा निर्वाचन केन्द्रित प्रशिक्षण चढाउँदै एमाले। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, एमसीसीले निकै चर्को विवाद पारेको छ। आज काठमाडौँ राजधानीमा सिंहदरबारदेखि माइतीघरसम्म, माइतीघरदेखि बालुवाटारसम्म पुरै आधा दर्जनभन्दा बढी दलहरूले विरोध प्रदर्शन गरेका छन्। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, देउबा चोर देश छोड जस्ता विभिन्न प्लेट कार्ड बोकेर नारा लगाएका छन्। के एमसीसी नारा लगाउँदैमा ब्याक होला त? देउबा कुनै पनि हालतमा चाहे गठबन्धन फुटोस्, आफूले एमसीसी पास गरेरै छाड्ने चेतावनी दिँदै अगाडि बढेका छन्। न त उनले माओवादीको साथ नै खोजेका छन्, न त नेकपा यसको खोजेका छन् त केवल नेकपा एमालेको। के नेकपा एमाले अब एमसीसीमा साथ दिला त? आफ्नो प्रतिक्रिया अवश्य पनि जनाउनुहोला। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा बस्ने भएको छ। माओवादीले यही माघ 28 र 29 गते केन्द्रीय समिति बैठक बोलाएको छ। बैठकबाट केन्द्रीय पदाधिकारीको टुङ्गो लगाउने माओवादीले जनाएको छ। माओवादीको विधानमा एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष र 6 उपाध्यक्ष, एक सचिव, 2 उपसचिव, 3 सचिव तथा एक कोषाध्यक्ष गरी 15 सदस्यीय पदाधिकारी हुने व्यवस्था रहेको छ। बैठक बिहान 11 बजेदेखि सुरु हुने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जानकारी दिएको हो। पुस तेस्रो साता आठौं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको माओवादी केन्द्रको केन्द्रीय समिति बैठक विभिन्न कारणबाट सर्दै आएको थियो। बैठक सरेपछि माओवादीले पदाधिकारीको चयन गर्न सकेको छैन। महाधिवेशन सम्पन्न भएपछि बसेको पहिलो बैठकले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सर्वसम्मत रूपमा चयन गरेको थियो। दर्शकवृन्द, त्यसैगरी अमेरिकन सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा माइतीघरमा विरोध प्रदर्शन भएको छ। बुधबार माइतीघरमा 7 राजनीतिक दलले संयुक्त रूपमा प्रदर्शन गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी, नेकपा मसाल, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल, नेपाल क्रान्तिकारी राष्ट्रिय जनमोर्चा, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, नेकपा माओवादी समाजवादी संयुक्त रूपमा प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शनमा एमसीसी खारेज गरौँ, गो ब्याक एमसीसी, वैदेशिक हस्तक्षेप बन्द गर, एमसीसी मुर्दाबाद जस्ता नारा लगाइएको छ। पछिल्लो समय एमसीसीकै विषयलाई लिएर राजनीतिक दलहरू र सत्ता गठबन्धनबीच पनि असहज परिस्थिति बन्दै गएको छ। संसदमा एमसीसी टेबल गर्ने कि नगर्ने भन्ने विषयमा सत्ता गठबन्धनमा एकमत नहुँदा आजका लागि बोलाइएको संसद बैठक समेत आगामी फागुन 2 गतेसम्मका लागि स्थगित गरिएको छ। एमसीसीका कारण गठबन्धन सरकार फुटको सङ्घारमा पुगेको छ भने यसको लाभ नेकपा एमाले ल्याउने भएको छ।
पछिल्लो समयमा एमसीसी कारण माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाबीच तिक्तता बढेसँगै दूरी पनि बढ्न थालेको छ। प्रधानमन्त्री देउवाले अस्ति मात्रै स्थानीय तहको निर्वाचन घोषणा गर्दा समेत माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई नबोलाई एक्लै आफू खुसी निर्वाचनको मिति घोषणा गरेका थिए। यसले पनि अब गठबन्धन फुट्ने संकेत देखिएको छ। त्यस्तै उता भने जनता समाजवादी पार्टी फुटको सङ्घारमै पुगिसकेको छ। अब डा बाबुराम भट्टराईले उपेन्द्र यादवलाई अध्यक्षबाट हटाउने या आफै नयाँ पार्टी बनाउने तयारीमा जुटेका छन्। एमसीसी बारे जसपामा पनि मतभेद देखिएको छ। भट्टराई एमसीसीको पक्षमा खुलेका छन्, यादव भने मौन छन्। उनी प्रचण्डसँग नजिक रहेकाले एमसीसीको विपक्षमा जाने संकेत गरिएका छन्। नेपाली काङ्ग्रेसभित्र भने एमसीसीबारे एकमत रहेको छ। 61 जना सांसद नै एमसीसीको पक्षमा देखिएका छन्। दर्शकबिन, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुगेका छन्। दाहाललाई भेट्न बिहानै खुमलटार पुगेका अध्यक्ष नेपालसँगको भेटमा एमसीसी परियोजना, स्थानीय तहको निर्वाचन, संसद अवरोध लगायत विषयमा छलफल भएको छ। सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवबीच एमसीसी पास गराउने भद्र सहमति भएको समेत चर्चा हुँदै आइरहेको छ। पछिल्लो समय प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसीलाई लेखेको पत्र बाहिरिएपछि सत्ता गठबन्धनमा मात्रै नभएर राजनीतिक वृत्तमा नै तरङ्ग पैदा भएको छ। यसले सबैभन्दा बढी अप्ठ्यारो प्रचण्डलाई परेको चर्चा चल्न थालेको छ। दर्शकबिन, त्यसैगरी यता भने अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेज गर्न माग गर्दै आज आधा दर्जनभन्दा बढी कम्युनिस्ट पार्टीले संयुक्त रूपमा संसद भवन घेराउ गर्ने भएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित विभिन्न कम्युनिस्ट पार्टीहरूले बुधबार दिउँसो सङ्घीय संसद घेराउ गर्ने भएका हुन्, जसमा सत्ता गठबन्धनबाट अलग्गिँदै राष्ट्रिय जनमोर्चा पनि सामेल भएको छ। मंगलबार उनीहरूले देशभर कोडसभा गरेका थिए। अब आज बुधबार दिउँसो 2 बजे नयाँ बानेश्वर स्थित संसद भवन घेराउको कार्यक्रम गर्ने उनीहरूले तयारी थालेका छन्। बुधबार दिउँसो 1 बजे माइतीघर मण्डलामा भेला भई विरोध र्यालीसहित संसद भवन पुग्ने कार्यक्रम तय भएको छ। एमसीसीको विरोधमा जनमोर्चा सहित विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, मोहन विक्रम सिंह नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मसाल, मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, कणजित बुढाथोकीको नेतृत्वको नेकपा माओवादी केन्द्र समाजवादी एकजुट भएर विरोध प्रदर्शन गर्न लागेका हुन्। त्यस्तै यता भने नेकपा एमालेका सांसद तथा पूर्व मन्त्री महेश बस्नेतले सभामुख अग्निप्रसाद सापकोटालाई महाअभियोग ल्याउने परिस्थिति सिर्जना भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बस्नेतले नेकपा एमालेका 100 जना सांसद महाअभियोग लगाउने कुरामा तयार रहेको भन्दै पार्टीले संख्या पुर्याउने पहल गरेमा सभामुखलाई महाअभियोग लगाउन सकिने बताएका हुन्। बुद्धिजीवीहरूले पनि महाअभियोग लगाएर सेफ ल्यान्डिङ गराउने कुरा राखेको उनको भनाइ छ। सांसद बस्नेतले संसद बैठकमा विरोध जारी रहने बताएका छन्। उनले संसदमा एमसीसीको विषय प्रवेश हुने सूचना पाएको भन्दै सभामुखले व्यवस्थित ढङ्गले सदन सुचारू नगरेर आफ्नो पार्टीले राखेका माग पूरा नगरे सदनमा एमालेको विरोध स्वाभाविक रहेको स्पष्ट पारेका छन्। सांसद बस्नेतले भने एमाले सभामुखज्यूलाई महाअभियोग दर्ता गरेर सेफ ल्यान्डिङ खोजोस् भन्ने कतिपय बुद्धिजीवीहरूको सुझाव पनि छ। कार्यव्यवस्था समितिको बैठक डाकेर एमसीसीलाई सदनभित्र कसरी छलफल र प्रवेश गराउने भन्ने विषयमा सभामुखज्यूले पहल लिँदै हुनुहुन्छ भन्ने कुरा हामीले सुन्न पाएका छौँ। म सभामुखज्यूलाई फेरि पनि अनुरोध गर्दछु, विद्यमान ऐन कानुनलाई सम्मान गर्नु उहाँको धर्म र उहाँको प्रतिनिधि सभाको अभिभावकको हिसाबले भूमिका खेल्नुपर्छ। दलहरूको बीचमा पक्षपातपूर्ण व्यवहार गर्नु हुँदैन। मर्यादा पालक लगाएर बल प्रयोग गरेर सदन जबरजस्ती चलाउने र नेकपा एमालेलाई कमजोर बनाउने भूमिका नखेल्न समेत उनले अनुरोध गरेका छन्। सांसद बस्नेतले प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष दाहालले एमसीसीलाई लेखेको पत्र राज्य शक्तिको दुरुपयोग भएको समेत गम्भीर आरोप लगाएका छन्।
दर्शकबिन, त्यसैगरी सत्ता गठबन्धनमा खटपट आएपछि केही पावर ब्रोकर्सहरूले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच संवाद गराउने कोसिस सुरु गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पेश गराउने तर माओवादी अध्यक्षले पार्टीको दबावका कारण तत्काल संसदमा लैजान नचाहेपछि सुरु भएको खटपटको फाइदा उठाउँदै ओली र प्रचण्डबीच संवाद गराउने प्रयास सुरु भएको छ। यसका लागि चिनिया राजदूतावास, नेपाल चीनबीच व्यापार गर्ने केही व्यापारीहरू तथा काठमाडौँमा व्यापारिक घरानाले यसको पहल सुरु गरेका हुन्। एक हप्ता अघि नै यसको प्रयास भएको थियो, तर सो नेकपा एमालेका दोस्रो तहका नेताहरूले यो विषयलाई चासो दिएका छैनन्। ओली आफूले पनि प्रचण्डसँग एकल भेटघाटका लागि तयार नभएका कारण रोकिएको छ। एक साता अघि ओली प्रचण्डको संवाद खुलाउने गरी कुराकानी भएको, तर त्यसले कुनै पनि मूर्त रूप नपाएको बताइएको छ। स्रोतका अनुसार प्रचण्ड निवास खुमलटाल र बालकोट गरिरहेको समूह नै संवाद खुलाउन चाहिरहेको छ। स्रोतका अनुसार भेटघाटका लागि प्रचण्ड तयार भए पनि ओली तयार नभएपछि अलपत्र परेको छ।